अति अति नै गाह्रो भयो नि बाबु,
आफन्तहरूले पनि नहेरिदिँदाखेरि है।
अति नै भयो नि।
अहिले दाइले के भन्नुहुन्छ?
अहिले के भन्ने नि, उसलाई पनि ऋणै ऋण छ।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै सन्चै।
सन्चै त के भन्ने, गोडा दुखेछ, खुट्टा सुन्नेछ, फुलेछ है।
बिमारी छु बाबु म। खुट्टा मेरो छातीदेखि तल पुरै फुल्यो छ बाबु।
हजुर, तपाईँको नाम?
मेरो गुमा भण्डारी।
कुमा भण्डारी।
हजुर,
कति सालमा बिहे गर्नुभयो तपाईँले?
मेरो 15 सालमा बिहा, 15 वर्षको हुँदा बिहा भयो।
15 वर्षको उमेरमा बिहे भयो। अहिले कति वर्ष हुनुभयो?
हजुर, अहिले 55 वर्षको भयो।
हो है। घरमा को को हुनुहुन्छ?
घरमा त कोही छैन बा, अहिले म एउटै छु, छोरा बाहिर छ, म एउटै छु।
हजुर, छोराले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
छोरा पनि अब आफ्नो पढेको ऋण छ, यताउति गर्दैछ।
सबै ऋण छ है, परिवार यसरी बस्नु भएको छ।
हजुर, ऋणमाथि छ।
तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि होइन, प्रकृतिले पनि ठग्यो, अब भाग्यले पनि अब त्यस्तै डोर्यायो है।
हजुर,
ठ्याक्कै के भएको हो त्यो कुरा अलिकति बताइदिनु न।
मलाई ठ्याक्कै पहिला सुरुमा 39 सालमा घर पहिराले लयो।
हजुर
अनि पहिराले लगेपछि भएको सबै त्यहीँबाट सकियो। भएको परिवार नि मरे, सिर्फ मेरो श्रीमान एउटा र म एउटा। श्रीमान इन्डिया हुनुहुन्थ्यो 39 सालमा।
हजुर हजुर
त्यसको 5, 6, 7 वर्षपछि श्रीमान पनि इन्डियामा बिजुली करेन्टमा बित्नुभयो।
हजुर
अनि मेरो केही उपाय थिएन बाबु त्यो बेला।
हजुर
मैले तरकारीहरू लगाउने, बेच्ने,
हजुर
बच्चाहरूलाई खुवाउने गर्थेँ।
हजुर
अनि त्यत्तिकै तरकारीहरू लगाएर 39 धम्पुसमा पहिला काँक्रो खेती गरेको, खेती लगाएको मैले हो।
हजुर
अनि काँक्रो खेती लगाउँदा लगाउँदै टमाटर खेती लगाएँ। टमाटर खेती लगाएर नि भएन, अब बच्चाहरू पाल्न सकिनँ मैले।
हजुर हजुर हजुर
अनि मैले कुखुरा पालेँ। कुखुरा 5 वर्ष पालेँ।
ए हजुर।
5 वर्ष कुखुरा पालेपछि पनि मलाई एकदम बर्ड फ्लूको उसले डुबायो, ट्याक्कै मलाई 5 लाखमा डुबायो।
फेरि बर्ड फ्लू आइदियो अनि
बर्ड फ्लू लगाइदियो, कुखुरा लगाएर सबै गाड्नु पर्यो।
ए हजुर
सिर्फ त्यो बेला मैले 5 लाखमा डुबेकै 50,000 पाएको, सल्लाहको मूल्य मात्रै पाएँ।
ए है ए हजुर
अनि 5 लाखमा मेरो घर सर सबै गऱ्यो बर्ड फ्लूले गर्दा।
हजुर
अनि कुखुरा पाल्न पनि छोडेँ।
हजुर
अनि धम्पुस देउरालीमा गएर मिमबहादुरको घर मासु पसल खोलेँ।
हजुर मासु पसल। हजुर
मासु पसल 1-1.5 वर्ष मासु पसल खोलेँ, लगभग 4 वर्षै खोलेँ।
हजुर
मासु पसल खोलेँ, त्यहाँ पनि खोइ घर पाइ मिलेन, भएन।
हजुर
त्यति पहिला त राम्रो चल्यो त, पछि धेरै भयो, धेरै भयो।
धेरै भयो हो।
अनि मैले त्यहाँबाट नि भएन, छोडेर यहाँ झरेँ।
हजुर
झरेपछि यहीँ त्यही पहिरोमा पहिला 39 सालमा पहिरो गएको ठाउँमा सानो बाँसको र टिनको घर बनाएँ।
हजुर हजुर
घर बनाएर घरमा बसेँ, त्यहीँ पसल गरेँ।
हजुर
फेरि साहुको ऋणमाथि पसल गरेँ।
हजुर।
एकदम राम्रो व्यापार थियो। त्यहाँ चाहिँ बाहिरबाट शत्रुले कसले आगो लगाइदियो, के भयो, साँचो लगाइ भएको, साँचो लागेको बेला दिउँसो आगो लगाइ भयो।
आगलागी भएको ग्यास पड्क्यो,
होइन, आगो लागि भएको शत्रुले देख्न सकेन, गरेर खाएको रिस गरे।
शत्रुले देख्न सकेन। हजुर
अनि छोरा कता आचार त्यो आगो निभाउँछु भन्दा झन् मेरो छोरा नि सकिएन।
हजुर
म त दोकान स्वाहा भएपछि आएर अब के निकाल्ने है, आएर बसेँ।
हजुर
अनि त्यहाँबाट अब के गर्ने, 15-20 लाख त त्यहाँ पहिला 5 लाख कुखुराकै डुबेको छ।
हजुर
अनि छोरछोरी पढाएको ऋण त छुट्टै छ।
हजुर
अनि त्यहाँ त फेरि 15-20 लाख त त्यहाँ डुब्यो दोकानमा।
हजुर
अनि अब कहाँ जाने, के गर्ने के गर्ने भन्दा भन्दै बाबु यहाँ आएर यो गुरुङको जग्गा मागेर अनि म सानो सानो यसो गुजारा गरेको थिएँ।
हजुर
त्यही पनि अहिले फेरि बिमार भएर यही पनि दोकान पनि सकिन लागेको छ। औषधि गरेको छु माघदेखि कार्तिकदेखि त ओछिनमै अहिले झन् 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 म जहाँसुकै गएँ औषधि गरेँ, हस्पिटलमा जाँदा नि रोग छैन भन्छ।
ओछ्यानमै हुनुहुन्छ है? हजुर।
अहिले यस्तो समस्यामा छ बाबु, यस्तै छ।
त्यो खुट्टा सुन्निने अनि यति ठुलो बिमार पनि छ है। घर परिवार नहुँदाखेरि एकदमै गाह्रो हुने है।
एकदम गाह्रो भयो नि। तर म जसरी गर्ने अरूले गर्न सक्दैनन्, अरूले पनि अहिलेसम्म म यो उमेरसँग बसेँ 25 वर्षदेखि त मलाई कसैले सहयोग गरेन।
हजुर हजुर
देवर जेठाजु यताउति मैले गरेको बाटो, मलाई हिँडेको बाटो मात्रै मेट्दै हिँडेँ, मलाई सहयोग चाहिँ गर्न गरेन।
कसै हजुर हजुर। तपाईँको नातेदारहरू कहाँ हुनुहुन्छ त?
मेरो नातेदार त कहाँ हुने, मेरो नातेदार अब भनौँ हेर्दै यतै पोखरातिर नै छन्।
यतै हुनुहुन्छ?
अब सबै देवर जेठाजुहरूको केही गर्नुहुन्न,
हजुर। उहाँहरूले अलिअलि पनि सहयोग गर्नुहुन्न? हजुर केही नै हुँदैन है।
केही हुँदैन उहाँहरूले,
तपाईँको यत्रो अब तपाईँ 41 सालमा पहिरो गयो, फेरि पछि यहाँ आगलागी भयो, तपाईँलाई स्थानीय निकायहरूले केही सहयोग गरेन भने यसरी डढ्यो भनेर आएर हेर्दा पनि हेरेनन्,
केही सहयोग गरेनन् मसँग। आएर डढ्यो भनेर हेर्ने बाहिर बाहिर रूपमा त हेरेँ, थाहा पाएँ, सहयोग रूपमा चाहिँ कसैले केही गरेन।
थाहा पाए। तपाईँ जानु भएन अनि अलिअलि यसो गरिदिनुहोस् भनेर?
म कसैसँग यस्तो गरिदिनुहोस् नि भनिनँ मैले।
हजुर, स्थानीय निकायहरूमा पनि भन्नु भएन है
म मेरो स्थानीय निकायमा नि मैले यस्तो गरिदिएँ, गरिदिनुहोस् मलाई सहयोग दिनुहोस् मैले भन्दै भनिनँ, मागेन।
सहयोग मागे? यति आँटिलो हुनुहुन्छ होइन यो उमेरमा पनि।
हुन्छ। अब के गर्ने, सहयोग मागे नि अब कोहीले पो माया गरेर लौ भन्लान् है, कोहीले त अब बल्ल खाइस् भन्ने धेरै हुन्छन् जस्तो लाएर मैले सहयोग मागिनँ क्या।
हजुर, माग्नु भएन। बुवालाई सम्झनुहुन्छ?
त्यो त आउँछ नि याद।
आउँछ है।
हुन्छ।
कति वर्षमा जानुभएको बुवा चाहिँ?
कति वर्ष भने भयो, धेरै नै भयो। मेरो छोरी अहिले 32 वर्षको, 35
उहाँ भएको भए त यति दुःख त हुने थिएन होला नि जीवनमा।
हुने थिएन नि, 35 वर्षको भयो मेरो छोरी, 5 वर्षको थियो भने अहिले 30 वर्ष।
30 वर्ष भयो, एक्लै जिन्दगी काट्नु एकदमै गाह्रो हुन्छ।
एकदम गाह्रो भयो,
त्यही पनि आफन्तले झन्
अति अति नै गाह्रो भयो नि बाबु,
आफन्तहरूले पनि नहेरिदिँदाखेरि है।
अति नै भयो नि।
अहिले दाइले के भन्नुहुन्छ?
अहिले के भन्ने नि, उसलाई पनि ऋणै ऋण छ, दिदीबहिनीहरू आफूहरू पढेको ऋण छ।
हजुर
अब व्यवहारमा यस्तै उस्तै गर्दा जता भए उतै हात हाल्छस् भने जति भएको ऋण लगाइदिन्छस् भन्छ।
हजुर, त्यसो भनेर झन् गाली गर्नुहुन्छ।
नकराइ बसेको ऋण त लाउने थिएन,
हजुर,
यो गर्छु त्यो गर्छु भनेर ऋण बढी लाग्यो भन्छ।
तपाईँको आँट नै सबैभन्दा ठुलो। तपाईँले अहिलेसम्म त्यस्तो नआँटेको भए आज छोरो विदेश हुनुहुन्थेन, दिदीहरू आफ्नो घर गरेर खान सक्नुहुन्थेन होला सायद। जे होस् हेर्ने मान्छेहरूले नहेरिदिँदाखेरि झन् मुटु पोल्ने
त्यही त हो त नि। अब अहिलेसम्मको समस्या त्यही नै हो मेरो, अरू त के गर्ने मैले सुख भने मलाई सुख त मलाई कहिले पनि भएन, सधैँ त्यहाँ चाहिँ आफै दुःख चाहिँ गरेर खाने हो।
छैन। खाना, हजुर, खाना कहाँ बनाउनुहुन्छ आमा? यहीँ बनाउनुहुन्छ, आफैले बनाउनुहुन्छ?
खाने यहीँ नै हो, यहीँ आफै बनाउँछु।
एक्लै बस्नुहुन्छ?
मेरो नातिनी छ,
नातिनी छन् अहिले?
छोरीको छोरी छ, यहीँ पढ्छ।
ए, यहीँ पढाउनुहुन्छ। अहिलेको साथी नातिनी राख्नु भएको छ।
अहिले साथी नातिनी छ।
के स्थानीय निकायहरूले सहयोग नगरेर कुनै गुनासो छ कि तपाईँले गरिदिए हुन्थ्यो अझै पनि मेरो अवस्था हेरेर भन्ने केही लाग्छ आमा?
मलाई इन्टाइम त म आफै गरेर खान्छु भन्ने सोचेको थिएँ।
हजुर,
अहिले त अब म यस्तो बिमारी भएँ, मैले मेरो उपाय केही छैन, साह्रै नै भएको छु।
साह्रै हुनुभएको छ। अलिअलि यसो केही नभएको तपाईँको अब यो बर्खा मास हो, पोहोरको हिउँदमा, पोहोरको बर्खामा पनि तपाईँको त्यस्तै भयो। अहिले पनि बाँसले बारेर टिनको झार्ने मुनि बस्नु भएको छ। कति बेला पानी आउने हो के हुने हो थाहा छैन।
हो त।
कसैले घर बनाउन पहल मात्रै गरिदिए पनि हुन्थ्यो जस्तो लागिरहेछ कि के छ आमा त्यस्तो?
त्यसो घर बनाउन पहल गरिदिए, मलाई केही औषधिको उपचारको सहयोग गरिदिए भन्ने लाग्छ बाबु, अरू लाग्छ छैन।
हजुर, तपाईँलाई स्थानीय निकायहरूले सोध्ने बेलामा, आउने बेलामा, कसैलाई भेट्ने बेलामा यसो यताउति कुरा राख्नु भएको छैन?
मैले कसैलाई राखेको छैन बाबु अहिलेसम्म। मैले आफै निभेको माउलो गरेर नि छोराछोरी पढाएँ, तिनवटा छोराछोरी बिहादान गरेँ।
हजुर हजुर
मैले कसैलाई केही गरेँ केही राखेको छैन बाबु।
हजुर, कृषिमै लगभग भविष्य खोज्नुभयो,
कृषिमा म कृषिमै लागि हो, मेरो कृषिमै गयो मेरो जिन्दगी।
कृषिमै गयो है,
अब अहिले यस्तो अवस्थामा गर्न सक्दिनँ।
गर्नै सक्नुहुन्न,
सब म त 4 महिना भयो सुते, यहीँ सुतेको सुतै छु, थलिएको थलियै छु।
थलेको थलै हुनुहुन्छ।
औषधि गरेर अलिअलि भएको यताउति भएको नि सकियो, ऋणै ऋण छ। अनि त्यहीँ माथि साउले नि कति पत्याउँछन् र होइन, त्यो भएर यस्तो छ।
हजुर, पत्याउँदैन। छोरीहरू कहाँ हुनुहुन्छ?
छोरीहरू एउटा आफ्नो आफ्नो घरमै छन् छोरीहरू त, एउटा चाहिँ हो त नि।
अब छोरीहरूले नि कति माइतीलाई हेरेर सक्ने त नि है। आमा अन्त्यमा है मलाई अलिकति यो भए पनि सहयोग गरिदिनु भनेर अलिकति केही सहयोग जस्तो अब तपाईँलाई होइन लागेको दुःख केही सहयोग आओस् भन्ने आशा गरेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्णलाई एकचोटि भनिदिनुहोस् न।
अब सहयोग त हो, आशा गर्ने, अब बुढेसकाल आश मात्रै हो, आश मात्रै हो।
आश मात्रै हो, आयो भने आइहाल्यो होइन। हजुर
अब छोरा नातिहरूले केही दया माया गरेर बुढी भएकी आमा यस्तै भइन् भन्ने सोच्यो भनेदेखि अब छोरा नातिले गरेको सहयोगमा मलाई बिमार उपचार खर्च कतै त जुटाउन सक्छौ भने जुटाइदिनुहोस्, म त्यही भनाइ छ बाबु, छैन।
हजुर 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 हजुर, हुन्छ आमा है।
हस्।
सुख के हो दुखीलाई कहिल्यै नसोध्नु हो। साँच्चै नै भाग्यले मात्र होइन, प्रकृतिले पनि ठगेकी यी आमालाई 55 वर्षको उमेरसम्म कहिल्यै सुख मिलेन। कहिले आफ्नै लागि त कहिले अरूका लागि। दुःख सधैँ दुःख नै बनिदियो, सुख कहिले मिलेन।
अहिले यो अवस्थामा पनि उनी आफ्ना छोराछोरी नाति नातिनका लागि दुःख गरिरहेकी छिन्। बाँच्नका लागि संघर्ष नै चाहिन्छ। संघर्ष के हो यी आमाबाट राम्रोसँग सिक्न सकिन्छ। बुढी भइसकेकी यी आमालाई अझै पनि आशा छ कि सुख एक दिन अवश्य नै आउनेछ भनेर। आजको यो भिडियो कस्तो लाग्यो? कृपया राम्रो लागेमा लाइक, नराम्रो लागे डिसलाइक अनि कमेन्ट गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँ यो भिडियो अरूसँग पनि सेयर गर्न सक्नुहुन्छ, जसका लागि तपाईँले तलको सेयर बटनमा क्लिक गरेर सेयर गर्न सक्नुहुन्छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।